अध्यादेशको सन्दर्भ र चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्नका लागि आएको विधेयकको सन्दर्भमा छ। यसमा मेरो सारमा भनाइ के छ भने अध्यादेश हो भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै त्यो सही नै हो भनिहाल्नुपर्छ भन्ने पनि हुँदैन। अध्यादेश विगतमा हामीले विरोध गरेका थियौँ, नेपाली कांग्रेस पार्टीले विगतमा अध्यादेशको लागि विरोध गरेको थियो, अहिले बोलेन भन्ने कुरा पनि छ।
सबैले लिनु पर्यो,
तर यसमा म केही स्पष्ट गर्न चाहन्छु भने विगतमा नेपाली कांग्रेस पार्टीले अध्यादेशलाई विरोध गरेको उदाहरण पनि छ र नेपाली कांग्रेस पार्टीले विपक्षमा रहेको बेलामा सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले संसदबाट पारित हुनलाई सघाएको पनि उदाहरण छ।
मोबाइल त क्यामेरा होइन। धेरै बोल्ने।
मैले दुईटै उदाहरण तपाईँहरू समक्ष दिएर सामाजिक सञ्जालको विधेयकमा जान चाहन्छु। जुन बेलामा सरकारले आजकै प्रधानमन्त्री त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र संवैधानिक परिषदलाई भताभुङ्ग पार्ने ढङ्गको अध्यादेश जब आएको थियो, नेपाली कांग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ। नेपाली कांग्रेस पार्टीले अध्यादेशको सन्दर्भमा त्यस बेलाको प्रवक्ता विश्वप्रकाश शर्माले बोलेको, काङ्ग्रेसको सभापतिले दिनुभएको वक्तव्य मिडियाका साथीहरूलाई सबैलाई सम्झना छ। तर फेरि के सम्झना पनि म गराउन चाहन्छु भने गएको वैशाख महिनामा नेपाली कांग्रेस पार्टी विपक्षमै थियो, लगानी सहजीकरण सम्बन्धी अध्यादेश आयो, संसदमा त्यो अध्यादेश पारित हुँदै गर्दाखेरि 81 सालको जेठको 14, 15, 16 गतेको कुन मिति हो, त्यो मितिमा संसदमा लगानी सहजीकरण सम्बन्धी अध्यादेश कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको सरकारले ल्याउँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पार्टीले त्यसलाई पारित हुनबाट कुनै पनि अवरोध गरेन, त्यसको विपक्षमा उभिएन। तपाईँहरूले लेखेकै समाचार पल्टाएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, संसदमा झन्डै झन्डै सर्वसम्मतिले पारित भएको थियो र विरोध केवल एकजनाले गर्नुभएको थियो उभिएर, उहाँको नाम हो प्रेम सुवाल। त्यसकारण अध्यादेश भन्ने बित्तिकै त्यसको कन्टेन्टलाई नहेरेर अध्यादेश हो त्यसैले विरोध गरिहालौँ, संविधान विपरीत भन्ने हो भने संविधानमा अध्यादेश सम्बन्धी व्यवस्था छ, त्यसैले संविधान भित्रबाट सरकारले ल्याउँदै गर्दाखेरि त्यो कन्टेन्ट ठिक आएको छ, सरकारमा नभए पनि विपक्षमा भए पनि समर्थन गरिन्छ। यदि कन्टेन्ट गलत छ भने सरकारमा हुँदा पनि विरोध गरिन्छ। जसरी अहिले म भन्दैछु कि सामाजिक सञ्जाललाई नियमन गर्नका लागि भनेर राष्ट्रिय सभामा सरकारले जे अध्यादेश जे विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा प्रष्ट रूपमा मैले बोलिसकेको छु, बोल्छु। र मैले तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा त्यसलाई नियन्त्रण गर्न, डिपफेकलाई नियन्त्रण गर्न, मिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, डिसइन्फर्मेसनलाई नियन्त्रण गर्न, साइबर बुलिङलाई नियन्त्रण गर्न, निश्चय नै सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो, सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। त्यसैले अहिले आएको विधेयकले प्रेसको स्वतन्त्रतालाई, अभिव्यक्तिको स्वतन्त्रतालाई, नागरिकले स्वतन्त्र ढङ्गले कर्म गर्ने, अभिव्यक्ति गर्ने कुरालाई पनि यसले निषेध गर्न खोजेको छ। अझै मैले यसमा टिप्पणी गर्दा म के पनि भन्छु भने धेरैले के भन्ने गर्नुभएको छ भन्दाखेरि भने फेक नामबाट खोलिने सञ्जालहरू चलाउन पाइनुहुन्न। फेक नाम भन्ने कुरासँग हामी पनि कोही सहमत छैनौँ, तर कसैले आफ्नो गोपनीयताको लागि अलग्गै रूपमा चलाउँदछ तर त्यसले चाहिँ कानुनलाई पालना गर्छ, कसैलाई अमर्यादित गर्दैन, कसैको विरुद्धमा नकारात्मक अभिव्यक्तिहरू त्यसरी राख्दैन भने त्यो चलाउने कुरालाई निषेध गर्ने गरी विधेयकले सोच्नुहुन्न। पञ्चायतकालमा राष्ट्रपुकारमा सिके प्रसाईले श्री निष्पक्ष भन्ने नामले लेख्नुहुन्थ्यो। कृषि विकास ब्याङ्कको कर्मचारी हुनुहुन्थ्यो कृष्ण धरावासी, उहाँले अव्यय नामले आफ्ना प्रस्तुतिहरू लेख्नुहुन्थ्यो। त्यसैले आइडी चाहिँ पहिचान भएको छ, त्यसकारण त्यसले पाउनुपर्छ, तर जे पनि गर्न पाउनुपर्छ। अनि फेक छ त्यसले चाहिँ फेक हो भनेर मात्रै त्यो गलत हुँदैन, कन्टेन्टमा चाहिँ के छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण सरकारले ल्याएको अहिलेको विधेयकले स्वतन्त्रतालाई कतिपय सन्दर्भमा कुण्ठित गर्न खोजेको छ। सरकारमा कांग्रेस पार्टी छ, तर कांग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ।
यसलाई संशोधनको प्रक्रियाबाट, संवादबाट परिपक्व ढङ्गले छलफल गरेर, यसलाई सरकारवालासँग छलफल गरेर, मिडियाकर्मीसँग छलफल गरेर, दलहरूबीच छलफल गरेर, सत्तारूढ दल मात्रै होइन संसदमा रहेका अन्य दलहरूसँग छलफल गरेर हामीले यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय कुरा पनि फौजदारी कानुन अन्तर्गत हेर्ने जस्तो गराउन खोज्ने, मिडियालाई त्यो ढङ्गले नियमन होइन नियन्त्रण गर्न खोज्ने, त्यसकारण यो गलत भएको छ। त्यसैले मेरो वाक्यलाई अन्तिममा दोहोऱ्याउँदै गर्दा अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ, विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट हामी मुक्त हुनुपर्छ।
र पार्टी सभापतिज्यूसँग
हस्, सबैलाई धन्यवाद।
अनि यो आफ्नो कार्यकर्तालाई
सल्लाह भएको थियो अरे महामन्त्रीज्यू, पार्टी सभापतिज्यूसँग
छ डिटेल राखिसकेँ
महामन्त्री आफ्नो कार्यकर्तालाई धुलो वितरण गर्नको लागि
प्रधानमन्त्रीज्यूले सल्लाह गरेर ल्याएको भन्ने कुरा छ।
यता
पार्टी सभापतिज्यूसँग प्रधानमन्त्रीज्यूले सल्लाह गरेरै ल्याएको यो विधेयक भन्ने पनि कुरा आएको छ नि त।
अध्यादेश ल्याएको हो।
होइन भयो अब नै यो सरकारले ल्याउँदै गर्दाखेरि पार्टीमा मात्रै होइन, सरकारले कतिपय बेलामा हाम्रो चलनै के छ क्याबिनेटको भन्दाखेरि भने, यद्यपि म क्याबिनेटमा छैन तर तपाईँहरूले बुझ्नुभयो भने कुनै मन्त्रालयसँग सम्बन्धित विधेयक आउँदैछ भने त्यसको सैद्धान्तिक सहमतिको लागि मात्रै क्याबिनेटमा जान्छ। क्याबिनेटले पास गरेर लिएर आउँदै गर्दाखेरि सैद्धान्तिक सहमति हुन्छ। मैले मन्त्रीजीहरूसँग बुझेको छु, मन्त्रीजीहरूले यसमा भन्दै गर्दाखेरि फलानु मन्त्री भनेर सार्वजनिक अहिले भन्नु भएन, तर पार्टीको तर्फबाट संयन्त्रमा पार्टीको उपसभापतिजी हुनुहुन्छ, पार्टीको महामन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई मैले सोधेको छु यो सन्दर्भमा के हो त, तपाईँहरूसँग गहन संवाद भयो भन्दा भएको छैन। मैले त्यसैले के दोहोऱ्याउँछु भने यदि संयन्त्रमा रहनुभएका साथीहरूसँगै संवाद भएको छ भने पनि नेपाली कांग्रेस पार्टीले त्यो भारी बोक्दैन। मेरो आदरणीय सभापतिज्यूसँग सम्माननीय प्रधानमन्त्रीज्यूको या मन्त्रीज्यूहरूको सल्लाह र सहमति भएर पनि यो सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने नाममा नियन्त्रण गर्ने हिसाबले जुन विधेयक आएको छ त्यसलाई नेपाली कांग्रेस पार्टीले संसदमा पनि सघाउँदैन, नेपाली कांग्रेस पार्टीले संस्थागत रूपमा यसको भारी बोक्दैन। तपाईँहरू ढुक्क हुनुहोला, देशले ढुक्क भए हुन्छ। मैले अस्ति लेखेको वाक्य भन्छु, प्रवक्ता हुँदा विश्वप्रकाशले राखेको दृष्टि महामन्त्री हुँदैमा बदलिँदैन, विपक्षमा हुँदा राखेको दृष्टि सरकारमा जाँदै गर्दा धुमिल हुँदैन। यो अध्यादेश जुन छ, यो विधेयक जुन छ, यसलाई जस्ताको तस्तै पास हुँदैन। यसलाई संशोधन गरेर, संवाद गरेर, परिपक्व ढङ्गले आवेगमा नआइकन विषयगत भएर बुँदा बुँदा हेरेर परिपक्व ढङ्गले मात्रै यसलाई परिमार्जन गरेर अनि मात्रै हामी सहमत हुने बिन्दुमा पुगेपछि मात्रै यो टुङ्गोमा पुग्छ।